नमस्ते दर्शकवृन्द, अनि हार्दिक स्वागत छ। पछिल्लो जल्लो बल्लो राजनीतिक घटनाक्रमको विषयमा कुराकानी गर्नको निम्ति राष्ट्रवादी योद्धा मनोज सापकोटा हामीसँग हुनुहुन्छ। सर, सम्पूर्ण मिडियामा स्वागत छ।
हस्, धेरै धेरै धन्यवाद।
के छ, आराम हुनुहुन्छ?
एकदम ठिक छु, उत्साहित छु।
यो व्यवस्थै फाल्छौँ, यो गणतन्त्र नेपालीको लागि घात भयो भनेर जसरी सडक सङ्घर्षमा हुनुहुन्छ नि, यही व्यवस्थाभित्र उदाएका रवि लामिछाने गृहमन्त्री भइसकेपछि देख्नुभयो चमत्कार।
के गर्नुभएछ चमत्कार?
मिटर ब्याजी पीडितहरूको माग अरू कुनै मन्त्रीले सम्बोधन त के भेट्न पनि गएका थिएनन् र हिजो रातारात सम्बोधन गरिदिए।
के के सम्बोधन गरेछन्?
मिटर ब्याजीहरूको हेर्नु न पीडाको सबै सुनवाई गरे।
पोहोर साल पनि उहाँहरूको सम्बोधन भएको थियो, उहाँहरूलाई घर पठाइएको थियो, माग पुरा नभएर फेरि उहाँहरू आन्दोलन गर्न आउनुभएको। त्यसै गरी यसपालि पनि अब सम्बोधन गरिदिने, यी गरिब दिनदुखीहरू जो दुई छाक खानालाई गाह्रो भएकाहरूलाई फेरि घर पठाइदिने, अनि अर्को सालसम्म माग पुरा नभएर नेक्स्ट इयर फेरि आन्दोलन गर्न आउने वातावरण चाहिँ नबनोस्। यो जुन माग सम्बोधन गर्नुभएको छ यसको लागि धेरै धेरै मनैदेखि मुक्त कण्ठले धन्यवाद दिन चाहन्छु रवि लामिछानेलाई। दुईवटा कुरामा धन्यवाद दिन्छु। एउटा इलाम क्षेत्र नम्बर 2 मा हो सायद को चुनावमा उम्मेदवारी दिने निर्णय गरियो, अर्को प्रदेशमा उहाँले उम्मेदवारी नदिने भन्नुभएको छ, त्यसमा पनि धन्यवाद दिन चाहन्छु।
पीडितहरूले भगवान माने, रवि हाम्रो लागि भगवान भए।
होइन, उहाँको समर्थकहरूको लागि उहाँ अहिले पनि भगवानै हो, तर हामी अन्ध समर्थक होइनौँ, उहाँ हामी असली प्रशंसक हौँ, असली समर्थक हौँ, सहयोद्धा हौँ। त्यसकारण हामी काम नभइकन उहाँलाई धन्यवाद दिन सक्दैनौँ। अहिले जे गर्नुभएको छ यो ठिक छ, किनकि एक हप्तामा मिराकल कसैले गर्न सक्दैन, एक हप्तामा गर्न सक्ने निर्णय भनेको यही हो। त्यसकारणले जुन अब आन्दोलन गरिराख्नु पर्ने थियो, उनीहरू कहिले बालुवाटारबाट पक्राउ खाने, कहिले शान्तिबाटिकाबाट पक्राउ खाने, होइन, बिजोग थियो जुन अवस्था, यो माग सम्बोधन गरेर राम्रो गर्नुभएको छ गृहमन्त्रीजीले, होइन, यसको लागि उहाँलाई धेरै धेरै धन्यवाद र माग पुरा गराउनको लागि पनि शुभकामना दिन चाहन्छु।
जस्तो स्ट्याटस लेखे रवि लामिछानेले, यहाँ गैर कानुनी रूपमा धन्दा चलाउने, ब्ल्याकमेलिङ गर्ने, गुन्डागर्दी गर्नेलाई मेरो कुनै आदेश कुर्नु पर्दैन, सिधै कराप झ्यापाएर डन्डा चलाऊ भनेर प्रहरीले आदेश दिइसके।
हजुर, यसमा चाहिँ उहाँ पन्छिन खोजेको जस्तो आभास भयो मलाई। सबै प्रहरीले गर्ने हो भने गृहमन्त्री चाहिँ नियुक्ति किन भएको अरे उनी, होइन र? उनको आदेशको आवश्यक पर्छ नेपालमा। नेपालको राजनीतिले प्रहरीलाई स्वतन्त्र छोडेको छ र? छोडेको छ। अरुण चौधरीलाई सुन्नुहोस्, अरुण चौधरीलाई सिबिआईले दोषी ठहराउँछ, अदालत मार्फत नेपालको राजनीतिक दलले उसलाई निर्दोष बनाइन्छ।
होइन जे भए
सुन्नुहोस् है, यो सबैतिर त्यही काण्ड भएको छैन। तपाईँको ललिता निवास जग्गा प्रकरणदेखि लिएर भुटानी शरणार्थी प्रकरणदेखि लिएर सुन प्रकरणमा प्रहरीले समाउँछ, राजनीतिकले छोड्छ। त छोडाउनलाई हात त गृहमन्त्रीको हुन्छ नि, तत्कालीन गृहमन्त्रीको। त्यसकारण प्रहरीले समाउने अनि फेरि गृहमन्त्रीले प्रचण्डको दबाबमा छोडिदिनु भन्ने वातावरण बन्ने हो भने उहाँको त्यो स्ट्याटस के काम? मैले स्ट्याटस हेरेको छु र रवि लामिछानेमाथि मेरो प्रति प्रश्नहरू छन्।
होइन, अलिकति एउटा नयाँ नजिर त हो क्या यो।
एउटा असली शुभचिन्तक भएको हुनाले गृहमन्त्री रवि लामिछानेले प्रहरीले आदेश कुर्नु पर्दैन, अपराधीलाई व्यक्तिकै यत्तिकै पक्रिए हुन्छ भनेर भन्नुभएको जुन स्ट्याटस छ, पञ्चा सिंहलाई के गर्नुहुन्छ? माओवादी नेत्री पञ्चा सिंहलाई पक्राउ गर्न प्रहरीले सक्छ गृहमन्त्रीको आदेश बिना? दुई, पुनका सन्तान खै दुईजना जुन नन्दकिशोर पुन पासाङ उनका छोराहरू सुनकाण्ड भएको छन्,
सुनकाण्डको भिडियो त भाइरल भइरहेछ, कान्तिपुरले पब्लिस गरिदिइसक्यो।
त्यसमा रवि लामिछानेको धारणा के? प्रहरीलाई पक्रियो भने आफूले भित्रभित्रै नपक्रिन दबाब दिन अनि बाहिर तपाईँको सोसल मिडिया स्टन्ट गर्ने हो भने त यसमा गृहमन्त्री अपराधी ठहरिन्छन्। सुन्नुहोस् है, सहकारी ठगहरू खै, जस्तै जीवी राईको बारेमा उहाँको धारणा के त? सक्छ त नेपाल प्रहरीले समात्नलाई? नेपालको राजनीतिले उनलाई स्वतन्त्र दिन सक्छ समात्नलाई? त्यस्तै तपाईँको ललिता निवासका अपराधी खै, निर्मला पन्तका हत्यारा खै, उनले त एक महिनाभित्र समात्छु भनेको थिए निर्मला पन्तको हत्यारा अघिल्लो कार्यकालमै। अब यो कार्यकालमा म समात्छु भन्न सक्नु पर्यो निर्मला पन्तको हत्यारा, किनकि यसमा स्ट्रिङ अपरेसन उनले गरेका छन् निर्मला पन्तको उसमा, यिनको आफ्नै धारणा छ। र पोहोर साल गृहमन्त्री भइसक्दाखेरि पनि रवि लामिछानेले भनेका थिए म निर्मला पन्तलाई एक महिनाभित्र समात्छु, सकेनन्, फाइल क्लोज। सुन्नुहोस्, त्यो भएर मिडिया स्ट्यान्ड गर्न बन्द गर्नुहोस् गृहमन्त्रीज्यू।
अनि भर्खर आउँदैछन् अब गृह मन्त्रालयमा गर्छन् नि।
काम गर्नुहोस्। होइन, हामीले त खबरदारी गर्दै हो, काम गर्नुहोस् न, तपाईँलाई मर्न मार्न तयार छौँ, तर तपाईँको मिडिया स्ट्यान्डलाई चाहिँ हामी अब पपुलिस्ट पोलिटिक्समा जनतालाई बेकुफ बनाउन दिँदैनौँ।
बृहत होमवर्कमा लागिसके भन्छन् नि त रवि लामिछाने।
सुन तस्कर खोइ भिडियो प्रमाण आइसक्दा तपाईँ किन मौन? आदेश दिएर खुरुखुरु जेल हाल्न सक्नुहुन्न? यो प्रश्न छ। यो देशमा सबै भेडाहरू मात्र बस्छन् भन्ने सोच्नु भएको छ कि क्या हो? हो, यो साथीहरूको, मैले एउटा साथीले, मेरो अभिनव मित्र पत्रकारै जस्तो हुनुहुन्छ, पत्रकारै हो उहाँ, भाइ पनि हो मेरो, उनले स्ट्याटस लेखेको थिए, मलाई मन परेर मैले जस्ता हो त्यस्तै भने है। यो प्रश्न मेरो पनि थियो, प्रहरीले सक्छ त? प्रधानमन्त्री प्रचण्ड हुनुहुन्छ, प्रधानमन्त्रीभन्दा ठुलो मान्छे भएर उता केपी ओली बसिराख्नु भएको छ, वाइट बडी काण्ड खोल्न सक्छ त? सुन तस्करहरूलाई समात्न सक्छ? ललिता निवास जग्गा प्रकरणहरूदेखि लिएर गिरिबन्धु टी स्टेटको फाइल खोल्न सक्छ? तपाईँ साथ दिन सक्नुहुन्छ?
त्यसो भने ओली र प्रचण्डको इसारा बेगर चाहिँ केही काम गर्न सक्दैनन् भने रवि चाहिँ किन गृहमन्त्री भएर गए, कुर्सीमा किन बस्न पुगे त?
अनि मिडिया स्ट्यान्ड नगर्नुहोस् रविजी, उनकै पार्टीभित्र यसमा विवाद छ त, हामीले थोरै भने हो यो कुरा। जानु हुँदैन थियो भनेर कतिवटा जिल्लाको कार्य समितिहरूमा भट्टाबाट राजीनामा दिन थालेका छन् भन्ने सुन्न आएको छ। गृहमन्त्री नै चाहिने, अरू कुनै काम गर्ने मन्त्रालय गृह मन्त्रालय होइन नि, अर्थ मन्त्रालय हो। अर्थ मन्त्रालय लिएर जान सक्नुहुन्थ्यो, शिक्षा मन्त्रालय थियो, खेलकुद मन्त्रालयहरू थियो, कृषि मन्त्रालयहरू थियो, धेरै छन् नि काम गर्ने मन्त्रालयहरू, भौतिक तथा पूर्वाधार मन्त्रालयहरू छन् विकासका।
तपाईँलाई चाहिँ के लाग्छ त त्यही मन्त्रालय ताक्नुको उद्देश्य चाहिँ के हो रवि लामिछाने?
उहाँमाथि पनि धेरै आरोपहरू छन् नि। सहकारी ठगीमा उहाँको नाम मुछिएको छ, 15% पार्टनर त जीवराईको उहाँ पनि हुनुहुन्छ भनिएको छ। पोखराबाट हजारौँले उजुरी दिएका छन्।
एउटा
नागरिकताका कुराहरू अहिलेसम्म सल्टेका छैनन् भन्ने कुराहरू स्वागत नेपालजीहरूले बोलिरहेछन्। यी कुराहरूलाई तपाईँको नामेट पार्नलाई हो भन्ने आरोप छ।
होइन, यो युवा जोस जाँगर लिएर भर्खर फक्रिँदैछन्, बास्ना छर्न खोज्दैछन्, किन खुट्टा तान्ने क्या तपाईँहरू? युवालाई त काम गर्न दिनुहोस् न, बुढाखाडाले त कहिल्यै गरेनन् त देशमा, लुट्नु लुटे,
भने काम चाहिँ के गरे भने के तपाईँहरू खोइ बुझेको?
अब गर्छन् नि त, भर्खर जोस जाँगर लिएर आउँदैछन्।
के गर्ने? प्रहरी तपाईँहरू समाउनुहोस्, मेरो आदेश कुर्नु पर्दैन भने अर्थ के हो यो? कस्तो स्टन्ट हो यो?
होइन, मन्त्रालय छिर्दैछन्, उनले त कर्मचारी नै चिने छैन त्यही मन्त्रालयभित्र।
तपाईँहरू बाजी राख्ने? सुन्नुहोस् न, सुन्नुहोस् न, सुन्नुहोस् न, म जीवनभर राजनीति गरिदिन, अन्तर्वार्ता दिन्न। हिजोको सहकारी पीडितहरूलाई जुन सम्बोधन भएको छ त्यो पुरा भयो भने, माग पुरा भयो भने, माग पुरा गराउनलाई त्यो गरिएको होइन, किनकि दृष्टान्तले त्यो बताउँछ नि, अघिल्लो सरकारहरूले पनि त्यही नै गरेका छन्। यिनले गराउनलाई त्यो हैसियतै राख्दैनन् भने कस्तो नबुझेको तपाईँले?
दुर्गा प्रसाईको माग त सम्बोधन गरे खुसी हुनु पर्दैन तपाईँहरू। मिटर ब्याजीहरू त पीडितहरू त खुब लिएर कुदे होइन दुर्गा प्रसाई आन्दोलनमा, ती तराईका अनुहारहरू,
होइन, सम्बोधन मैले पोहोर साल पनि भएको हो, फेरि भन्दैछु त।
ती तराईका बुढाबुढी आमा बुवाहरूको अनुहार त दुर्गा प्रसाईको आन्दोलनमा भिड देखिन्थ्यो त।
सामान्य एउटा उखु किसानहरूको माग सम्बोधन गर्ने अनिखेरि माग पुरा गर्न नसक्नेले, आरती शाहको माग पुरा गर्न नसक्ने, कारण अब त्यो परिवारको माग पुरा गर्न नसक्नेले यति ठुलो तपाईँहरूकै भाषामा यहाँ खरबौँको कुराहरू आउन सक्छन्, अनि ती सबैलाई संरक्षण यही दल र माफियाहरूको छ, अनि त्यो माग कसरी पुरा गराउन सक्छन्?
सक्दैनन् भने तपाईँहरूको जुन अभियानको, जुन नागरिक बचाउ अभियानको माग मुद्दा चाहिँ किन राख्नु भएको छ? सरकारले सम्बोधन गर्न सक्दैन भने?
हामी आएर सम्बोधन गर्छौँ भन्ने हाम्रो माग हो नि त। यो सरकारले गर्ने भएको त हामी आन्दोलन किन गर्थ्यौँ नि? यो सरकारप्रति विश्वास भएको भए, यो व्यवस्थाप्रति विश्वास भएको भए व्यवस्था फाल्ने आन्दोलन हामी किन गर्थ्यौँ त? हामी आउँछौँ, हामी सत्ताको बागडोर सम्हाल्छौँ र हामी सम्बोधन गर्छौँ, यो बुदामा यसरी सम्बोधन गर्न सक्छौँ भनेर प्रमाण दिएको छौँ त हामीले। हामी डाटासहित आएका छौँ त। तपाईँलाई हाम्रा अर्थविद बोधराज नेउपानेले वार्षिक 20 खरब कर राजस्व उठाउँछु भनेर चुनौती दिइराख्नुपर्छ मिडियाबाट। वार्षिक 20 खरब, सुन्नुहोस् है, यो देशमा 15 देखि 18 खरबको जम्मा बजेट हुन्छ, वार्षिक 20 खरब उठाउँछु, त्योभन्दा माथिको मात्रै म त्यो पर्सेन्टेज मैले लिन्छु, म उठाइदिन्छु कर भनिरहेको छ नि त। खोइ जिम्मेवारी दिएको नेपाल सरकारले? नेपाल सरकारले त 10 खरब पनि उठाउन सकिरहेको छैन। भनेपछि तथ्याङ्क अनुसार हामी डाटा बेसमा बोलिरहेछौँ क्या यो कुराहरू, बुझ्नुभयो नि? यो कुरालाई नजरअन्दाज गर्दै रविजी चाहिँ हिजो त्यही नेताहरूलाई गाली गरेर उदाएका यिनी आज त्यही नेताहरूको पाउमा पर्न गएका छन्। अनि हामी आँखा चिम्लेर विश्वास गरिदिनु पर्ने? केपी ओली प्रचण्ड शेरबहादुर देउवालाई गाली गरेर उनी उदाएका होइनन्।
उनीहरूले गरेका काला कर्तृत्वहरूको पर्दाफास गरेर उनी उदाएका होइनन्। आखिर राजनीतिमा आइसकेपछि उनीहरूकै छत्रछायामा बस्नुपर्ने रहेछ, उनीहरूको छत्रछाया बिना काम गर्न सक्दिनँ भन्ने यिनले आफूलाई ठाने र उनीहरूकै छत्रछायामा परेर पटक पटक गृहमन्त्री बने। अनि प्रचण्डको छत्रछायामा बसेका, केपी ओलीको छत्रछायामा बसेका गृहमन्त्रीको कामै नदेखिकन उनले बोलेकै भरमा हामीले पत्याइदिनु पर्ने, त्यो चाहिँ पत्याइँदैन, खबरदारी गरिन्छ।
तपाईँहरू
अरे आज रवि गृहमन्त्री छन्, भोलि मनोज प्रधानमन्त्री हुन्छ के? सुन्नुहोस्, राजनीतिमा हामी गोटी खेल्न आएको होइनौँ नि यहाँ, यसलाई यसरी बुझ्नुहोस्। खबरदारी हाम्रो कर्तव्य हो, किनकि हामी सडकका योद्धा हौँ। उहाँले त सडक देख्नु पनि भएको छैन होला, पाइला पनि टेक्नु भएको छ कि छैन।
तपाईँहरू आलोचना गरिरहनुहुन्छ रवि लामिछानेको, जसरी रवि लामिछानेको गृह मन्त्री पद खान जुन भूमिका खेलेका युवराज सफलले त समर्थन गरिसके, रवि लामिछाने सबभन्दा राम्रो व्यक्ति हो भनिसके मिडियामा।
यो को हो यो युवराज सफल भन्ने?
युवराज सफललाई चिन्नुहुन्न?
मैले कहीँ कतैबाट पनि चिन्दैन, कि कसरी चिन्ने?
त्यत्रो रवि लामिछानेको गृहमन्त्रीको पद ढाल्नको निम्ति
यस्ता शान्ति र फन्डामा ध्यान दिने होइन क्या, राष्ट्रिय मुद्दाको कुरो छ। उहाँ एउटा रविको पछि अघि हुनुहुन्छ होला, के हुनुहुन्छ होला, कसले समर्थन गर्छ। रासोपाको तपाईँको लगभग 10 लाख 11 लाख सदस्य म सबैलाई चिन्नुपर्ने मैले?
रविको आलोचना गर्ने बाटो, उनीमाथि प्रश्न उठाउने बाटोको मेन ट्र्याक त युवराज सफलले खोल्ने होइनन् र कसरी चिन्नुहुन्न तपाईँहरू?
त्यो पात्रको पृष्ठभूमि के हो त? पृष्ठभूमि पहिले खोज्नुहोस्। आलोचना भनेको हामी जस्तो स्वच्छ आलोचना हुनुपर्छ। हामी समर्थक हौँ, तर गलत गर्दै गर्दा आलोचना गरेका हौँ, तर उनी अलवेज आलोचक हुन्। त्यसो भए स्वागतजी, हामी भनेको अभिन्न मित्र हौँ र गलत क्रियाकलापको हामी आलोचक हौँ। त्यो भएर फलानो चिलानो ती उदाहरण दिनु पर्दैन, मै आलोचना गरिरहेको छु त। उनको संसदीय प्रणालीमा सङ्घीयतालाई बलियो बनाउँछु भन्ने सिद्धान्तको म आलोचक हुँ, गणतन्त्रलाई मान्ने सिद्धान्तको म आलोचक हुँ, सेना घटाएर 10,000मा झार्नुपर्छ भन्ने सिद्धान्तको म आलोचक हुँ, म आफै आलोचक हुँ भन्दैछु त। अनि मैले फलानो के सफल हो कि के असफल हो, यिनका कुराहरू सुन्नु त आवश्यक छैन नि त।
जस्तो अब 10 महिना अगाडि जुन एमाले माओवादी रासोपाकै गठबन्धन थियो, केही समय टिकेन। 10 महिना पछाडि फेरि तिनै पार्टीहरूको गठबन्धन भइसकेपछि अब यो गठबन्धन लामो टिक्दैन नेपालमा, यसरी बुझे भयो जनताले।
होइन, यो गणतन्त्र व्यवस्थै लामो समय टिक्दैन। यो गठबन्धनको कहाँ कुरा गर्नुभएको? यो त भोलि 30 गते यिनीहरूको विश्वासको मत लिने दिन हो, भोलि नै प्रचण्ड खुसिन सक्छ नि। ए रातारात तपाईँको यो गठबन्धन चेन्ज हुने बित्तिकै भारतीय मिडियाले भनेको होइन, चिनको इसारामा नेपालमा सरकार चेन्ज हो गया भनेर हङ्गामा मचेको होइन। अनि अब भोलि भारत प्रभावित भयो भने भारतले फेरि अर्को अर्को डामाडोल गराइदिन्छ।
गठबन्धनमा 151 सांसद छन्, कसरी विश्वासको मत खान्न?
सुन्नुहोस् न, ए सर, 1.5 वर्षभित्र इलेक्सन भएको 1.5 वर्षभित्र नेपालका प्रधानमन्त्रीले 3-3 चोटि विश्वासको मत लिनुपर्ने भयो।
14 पटक त मन्त्री नै हेरफेर गरिसक्यो।
यो व्यवस्थाले दिएको उपज। निवर्तमान उपप्रधान के अरे उप राष्ट्रपतिको छोरा सुन तस्करीमा भिडियोसहित सार्वजनिक हुन्छ, भिडियो सहित। अनि उपराष्ट्रपतिको सचिवालय नै सुन तस्करको लागि खटेको भन्ने प्रमाणसहित कान्तिपुरमा छापिन्छ। यो व्यवस्थामा रहेर यही व्यवस्थालाई मन पराइदिएको हुनाले मन पराउने रवि लामिछानेको हामीले सबै कुरा हामा हाम भनेर हिँडिदिनु पर्ने। उनी आएको हुनै यही व्यवस्थामा जसरी चलेको छ त्यसै गरी पपुलिस्ट पोलिटिक्स गरेर नेपालको राजनीतिमा केपी ओलीलाई विस्थापित गर्न आएका हुन्। उनी प्रचण्डलाई विस्थापित गरेर त्यो ठाउँ लिन आएका हुन्, उनी शेरबहादुर देउवालाई विस्थापित गरेर त्यो ठाउँ लिन आएका हुन्। कर्म उही गर्ने तर विस्थापित गर्ने, कालो दारी भएको वृद्ध मानसिकता। त्यसकारण हामीले यो खबरदारी गरेका हौँ। हाम्रो कुनै व्यक्तिगत इगो छैन। उनका परिवारमा कतिवटा श्रीमती बिहा गरे, कहाँ कहाँ के के भाँडभैलो गरे त्यो मतलब कुरा होइन। देश हाँक्न आइसके नि त, गृहमन्त्री पाइसके, भोलि प्रधानमन्त्रीको दावेदार छन्। अनि कहाँ आँखा चिम्लेर तपाईँको जे भने पनि ताली बजाएर बस्न सकिन्छ भने।
होइन, जस्तो अब यो गठबन्धन बन्दै गर्दा जुन दुर्गा प्रसाई चाहिँ किन डराएका होलान्, आत्तिएछन्?
दुर्गा प्रसाईसँग व्यवस्था डराएको छ, दुर्गा प्रसाई कोहीसँग डराएको छैनन्। यो आवश्यक पनि छैन उनलाई डराउनु। यहाँ हजारौँ दुर्गा प्रसाई जन्मिसकेका छन्, बुझ्नुभयो नि।
झापाबाट काठमाडौँ कुदेर आयो नि त गिरफ्तारी दिन भनेर, केही गाई गुई हल्ला चल्यो नि त, कि साँचो गयो?
होइन, चितवनमा उहाँको कार्यक्रम हो, एक दिन पछि आउने कुरा चाहिँ हो, तर एक दिन अगाडि आए। जुन यहाँ तपाईँको तस्करहरूले अर्थमन्त्री र गृहमन्त्रीलाई भेटेको भन्ने खबरहरू हामीलाई पनि त खबर आउँछ नि। प्रहरीभित्र पनि, नेपाल आर्मीभित्र पनि, सुरक्षाकर्मीभित्र पनि राष्ट्रवादी राष्ट्रवादी देशभक्त योद्धाहरू त छन् नि त। ल यो हुनसक्छ, यसरी चलखेल बढिरहेछ भनेर इन्फर्मेसन जानकारी त हामीलाई पनि दिन्छन् नि त।
कि कतै गलत पो बोलिरहेको छु कि भनेर आत्मग्लानी पो भयो हो कि दुर्गा प्रसाईलाई?
उसले गलत कहीँ केही बोलेको छैन। हेर्नु, उसको अर्ग्यानिक भाषाहरू छन्, शब्दहरूमा अलिकति त्यो भद्र भलाजमीहरूलाई नपच्न सक्ला, तर भद्र भलाजमी नै हुन् त माधव नेपाल। कति शालीन तरिकाले बोल्छन्, केपी ओली भयो, शेरबहादुर देउवा भयो, माधव भयो, सबै लुट तन्त्रमा विश्वास गर्ने लुटेराहरू यो देशका देशद्रोही राष्ट्रघातीहरू भए। त्यो भएर अर्ग्यानिक रूपले जे बोलेछन् साँचो बोलेछन् दुर्गा प्रसाई। कुनै पनि हालतमा उनले कहीँ कतै पनि सामान्य शब्दमा को दायाँ बायाँ बाहेक यो देशका म राजनीतिले दिएका हरेक कुराहरू साँचो बोलेका छन्।
अब जुन कार्यक्रम राखिरहेछन्, आन्दोलन पनि गर्छु भनिरहेछन् फागुन 1बाट, जसरी योभन्दा अगाडि ओली विरुद्ध कटाक्ष गर्छ, अब त्यो हिम्मत राख्न सक्छन् दुर्गा प्रसाई?
त्योभन्दा बढी सशक्त हिम्मत देखाइरहेछन् त। मिडियाहरू हेर्नु भएको छैन? हजुरबाबुले मलाई जेल हाल्नकै लागि गठबन्धन सबै कुरा हारेर मुसाको चालमा सामान्य भन्दा सामान्य मन्त्रालय मात्रै लिएर प्रचण्डलाई प्रधानमन्त्रीमा सपोर्ट गरेका हुन् भने टाइगर अभि जिन्दा मलाई समातेर देखाउनुहोस् भनिसकेको थियो।
दुर्गा प्रसाईलाई नै पक्रिनको निम्ति गठबन्धन गर्छ त नेकपा एमाले?
गर्न सक्छ। नेकपा एमाले भन्ने पार्टी नै तपाईँको इतिहासमा खोज्ने अवस्थामा बनाइदिएछ दुर्गा प्रसाईले। यति निरीह नभए केपी ओली कहिले हुन सक्छन्? केपी ओली जस्तो एउटा के भन्नु अब, म त अराजकै भन्छु, यो देश विरुद्ध उहाँ अराजकै हो। वार्षिक 1 खरब 20 अरबभन्दा बढी पैसा आउँछ भनेर महाकाली सन्धि गराउने, टी गिरिबन्धु टी स्टेट तपाईँको खर्लपै पार्ने, आफू विरुद्ध आएका आवाजहरूलाई बलजप्ती दबाउन खोज्ने, उनले बालेलाई पनि बाँकी नराख्ने, उनले हर्क सामाङलाई बाँकी नराख्ने, उनले तपाईँको रवि लामिछानेलाई पनि हिजो बाँकी नराख्नलाई त्यो केटो धेरै बोल्दै थियो टेलिभिजनमा भनेर भन्ने, अनि ऊ दुर्गा प्रसादलाई पनि बाँकी राख्ने, उनी मनोज सापकोटालाई पनि बाँकी नराख्ने, उनी प्रचण्डलाई पनि बाँकी नराख्ने, शेरबहादुर देउवालाई पनि बाँकी राख्ने। यस्ता अराजक मान्छे लुरुक्क मुसाको तालमा प्रचण्डसँग झुकेर सामान्यभन्दा सामान्य मन्त्रालय लिएर गठबन्धनलाई बलियो बनाउनलाई आज अहिले हामी अन्तर्वार्ता गरिराख्दाखेरि राष्ट्रिय सभामा प्रचण्डको भाइलाई समर्थन गर्न हुइप जारी गराएका छन्।
भोलि विश्वासको मत
यति यस्तो सिम्पल मान्छे त होइन नि केपी ओली। कुकुरले टोक्यो भने कुकुरलाई झन् गएर टोकिदिने मान्छे हुन् उनी,
कुकुरले टोके कुकुरलाई नै टोक्ने मान्छे।
टोक्ने मान्छे हुन्। यति हुँदा यति मान्छे आज गलेको देख्दाखेरि मलाई लाग्छ यो दुर्गा प्रसाई थ्रु सिङ्गो पार्टी नै सकिन लाग्यो र पार्टी नै सकिन लागेको कुरामा कार्यकर्ता खाली हुन लागे, यता भण्डार पनि खाली हुन लाग्यो, भकारीका भकारी, पैसाको भकारी भस्सार गरेर देश लुटेर जम्मा गरेको भकारी पनि बिस्तार। किन 4 वर्ष 5 वर्ष यिनीहरू सत्ता र शक्तिमा पुगेन भने नेपालका दलहरू उनीहरू लगभग लगभग खाली हुन्छन् क्या। यिनीहरूको राजनीति चलाउने प्रक्रिया यति खर्चिलो छ, त्यसैले त देश विकास नभए हो नि यो देशमा।
दुर्गा प्रसाईको फागुन 1 गतेको आन्दोलन हो कि के हो यो आमसभा हो यो?
यो आन्दोलन हो। यहाँ त्यहाँ पनि त्यहाँ अर्को 50 जना फेरि पर्दाफास हुन्छन्, तस्करहरू सबै सार्वजनिक हुन्छन्। त्यसपछि तपाईँको 15 गतेबाट काठमाडौँ छ, काठमाडौँको चाहिँ टाइम तलमाथि हुनसक्छ गते चाहिँ, किनभने एसई आइरहेछ, अरू अन्य कारणहरू हुन सक्छन्। चितवनमा त हाम्रो आन्दोलनै हो त
जुन ती नामहरू पर्दाफास भएर के अर्थ राख्यो के? कहिल्यै नाम नसुनेका मान्छेहरूको मिडियाबाजी भइरहेको छ, विभिन्न उद्योगहरूको प्रचार पो गरिदिरहेछन् त दुर्गा प्रसाईले।
होइन। यिनीहरूले कसरी यिनीहरूको काला कर्तुतहरू के के हुन् भनेर बाहिर ल्याउनु भनेको त्यसमा के अर्थ हुन्छ? अर्थ नभएको दुर्गा प्रसाईलाई मार्ने सापसुटर इन्डियादेखि किन मगायो होला? यो त मिडियामा आएको कुरा हो होइन। दुर्गा प्रसाईलाई कारवाही गराउनु पर्यो भनेर सबै ती तस्करहरू दिल्ली गएर दिल्लीको आशीर्वाद लिन किन गयो होलान्? दुर्गा प्रसाईलाई कारवाही गर भनेर नेकपा एमालेको अध्यक्ष केपी ओलीको घरमा सारा ती माफिया मारवाडीहरू गएर हामीलाई बचाइदिनु पर्यो भने किन हारगुहार गरे होलान्? दुर्गा प्रसाईलाई समात्नु पर्यो भने अहिले प्रचण्डलाई दबाब किन दिइरह होलान्? दुर्गा प्रसाईलाई अब समात्नै पर्यो भने अर्थमन्त्रीलाई गृहमन्त्रीलाई किन हारगुहार गरेर होलान् त ती तस्करहरूले? भनेको अर्थ उनीहरूका सारा काला करतुत बाहिर ल्याइदिएछन् र अहिले पनि कम्तीमा 1000 जनाको सम्पूर्ण विवरणसहित डाटासहित कहाँ के राष्ट्रघात गरे यिनीहरूले त्यो म बुझाइदिन्छु रविजी, मिलेर काम गरौँ भनेर प्रस्तावै राखिसकेको थियो दुर्गा प्रसाईले।
जस्तो अब दुर्गा प्रसाई प्रचण्डकै इसारामा काम गर्छन् भनिरहेछन् धेरैले, ओलीको दबावमै प्रचण्डले पक्रिन सक्ला नि त भन्ने एक थरीको पनि भनाइ छन्, के भन्नुहुन्छ?
अनि अहिले त तपाईँको ओलीको दबाब झेल्न सक्दैनन् नि प्रचण्डले। काङ्ग्रेस चिडिसक्यो, रिसाइसक्यो, काङ्ग्रेसले कुनै हालतमा तत्कालीन अवस्थामा प्रचण्डलाई अब समर्थन गर्दैन। अनि एमालेको समर्थन पाएन भने प्रचण्ड प्रधानमन्त्री कसको कारणले रहन्छन् त? अनि राजनीतिमा तपाईँको प्रचण्डले यो अवस्थामा चाहिँ दुर्गा प्रसादलाई शहीद बनाउन सक्छन्, बनाएर त दुर्गा प्रसादलाई क्रापझ्याप पार्न सक्छन्। राजनीति शहीद भने मैले फेरि यो मारेर गोली हानेर शहीद भने होइन, राजनीति शहीद भन्छ नि। किनभने सौदाबाजी त प्रधानमन्त्री भएछ नि, त्यो सवाल प्रधानमन्त्रीको छ नि। केपीओलीको समर्थन भएन भने त प्रचण्ड सके त भने उनको राजनीति पनि सकिन्छ
जस्तो अब भोलि विश्वासको मत अघि तपाईँले कुरा गर्नुभयो, प्रचण्डले खाँदैछन्, यो गठबन्धनमा 152 सिट होइन, यसमा पनि अब समाजवादी एकीकृत समाजवादीले आधिकारिक धारणा ल्याइसकेको छैन। उनीहरूले माग सम्बोधन नभएदेखि हाम्रो सांसदलाई फ्लोर क्रस गराउँछौँ भनेपछि 152मा 10 झिक्दा 42। अनि त्यस पछाडि बाबुरामले पनि माओवादीबाट 2-3 वटा सांसद झिक्छु भन्दै गर्दा त भोलि नै चिप्लिन्छ नि क्या भन्ने तर्क आइरहेछ नि आज प्रचण्ड।
होइन, सुरक्षित छ। होइन, यो यिनीहरूको बाउको तागत छैन यी नेताहरूको। यिनीहरूको बाउ बाहिर छ, नेपाल बाहिर। बाउले जे आदेश गर्छ त्यही नै गर्ने हो यिनीहरूको।
तपाईँहरूको पनि त आँट साहस आएन नि, जहिले अब खोक्रा भाषणहरू गर्नुहुन्छ, यो व्यवस्थै फाल्छौँ भन्नुहुन्छ, अब हात्ती आयो हात्ती आयो फुस्छ, खोइ कहिले आउने राजतन्त्र?
होइन, अब जङ्गल युद्ध गरेर 11 वर्ष गोली गट्ठा बोकेर आन्दोलन गरेर 17,000 मार्दाखेरि त प्रचण्डलाई 11 वर्ष लागेको थियो। त्यति ठुलो विध्वंस मचाउँदाखेरि हामी त भर्खर 1 वर्ष भएको छ। अहिले सङ्गठित भएर आन्दोलन गरेर व्यवस्था फाल्ने आन्दोलन गरेको। हामी तपाईँलाई आज पनि भन्दैछु, हाम्रो मेन उद्देश्य भनेको 2080 भित्र उथलपुथल गराएर 81मा राजालाई राजगद्दीमा राख्ने हो, गणतन्त्र जरोदेखि फाल्ने हो। हामी त्यसमै अगाडि छौँ।
होइन, तपाईँहरू पनि मिसन 84मा लाग्नुहोस् न, दल दर्ता गरेर बहुमत ल्याएर 2/3 उ गरिदिनुहोस् न, राजतन्त्र ल्याउनुहोस्, स्वाभाविकै छ नि।
हामी रवि लामिछाने जसै गरी केपी ओलीसँग झुक्न जानु, फेरि प्रचण्डसँग झुक्न जानु,
आफ्नो सङ्गठन बढाउनु नि।
शेरबहादुर देउवासँग झुक्न जानु, रविको पनि त आफ्नै सङ्गठन थियो त। अनि गृहमन्त्री बन्नलाई किन बालकोट धाउनु पर्यो त?
हो, जनताले बहुमत दिएनन्, पत्याइदिएनन् त उनको पुगेन, अङ्क गणितको खेल पुगेन।
हो, त्यही त्यो हामी गर्दैनौँ। हामी चुनाव नलडिकन यो आयातित व्यवस्था जनताको आन्दोलन मार्फत फाल्छौँ, जनविद्रोह मार्फत। हामी त्यसको तयारीमा छौँ। र पर्सि चितवनमा कम्तीमा पनि लाख जनताभन्दा बढी उतार्दैछौँ र लाख जनता बिचमा हामी 50जना जति देशद्रोही राष्ट्रघातीहरू तस्करहरूको फोटो र उनीहरूले गरेका काला करतुतहरू सार्वजनिक गराउँदैछौँ। त्यसैले पनि यिनीहरू डराएर त्यो अगावै दुर्गा प्रसादलाई समात्ने चलखेल गरेका थिए। तर जनताको साथी यति धेरै छन् दुर्गा प्रसाईलाई, यिनीहरू कसैको आँट हिम्मत भएन र यो यसबाट केही पछि सरेको अवस्था हो। किनभने सायद प्रधानमन्त्री प्रचण्डले भने होला यो तपाईँ आउने बित्तिकै दुर्गा प्रसादलाई समात्यो भने भोलि झन् एमाले नै सकिन्छ, त्यो भएर तपाईँ चाहिँ चुप लाग्नुहोस् है केपीजी।
रविको एरियामा दुर्गा प्रसाईले लाखौँ मान्छे उतार्न सम्भव होला?
होइन, त्यो तपाईँलाई धेरै दिन छैन त, जम्मा 2 दिन बाँकी छ त। हेर्नुहोस् न, रविको चितवन एउटा एरिया होला, दुर्गा प्रसाईको सिङ्गो देश भइसकेको छ अहिले। र यथार्थमा अहिले समानान्तर सरकार र जनताको प्रधानमन्त्री चाहिँ दुर्गा प्रसाई छन्।
अन्तिममा छौँ।
आशा दुर्गा प्रसाईसँग छ नेपाली जनतालाई। सुन्नुहोस् न, गृहमन्त्रीसँग वा प्रचण्डसँग वा शेरबहादुर देउवासँग आशा छैन। यसैले मलाई बचाइदिन्छ भनेर आशा चाहिँ यथार्थमा जनताको मनको प्रधानमन्त्री अहिले दुर्गा प्रसाई छन्। बुझ्नु भने हामीले मेरो कुनै स्वार्थ छैन भने मेरो कति कुरामा उहाँसँग मिल्दैन क्या दुर्गा प्रसाईसँग, उनको टिमसँग कुरा नमिल्ला होइन, टिममा योग्य व्यक्ति आएन भनेर मेरो असन्तुष्टि छ, तर जनताको मनको प्रधानमन्त्री दुर्गा प्रसाई हो, यो चाहिँ म मान्छु।
जनताको ढुकढुकी।
मनको प्रधानमन्त्री, यहाँ भित्रको छातीको बालटार गरेर बस्ने प्रधानमन्त्री चाहिँ उहाँ आन्दोलन मार्फत यो देशमा राज संस्था स्थापना गराएर गणतन्त्रलाई जडदेखि उखालेर फालेर त्यसपछि 3 करोड नेपाली जनताको सहयोगमा जनताको प्रधानमन्त्री भएपछि बालुटार बस्छन्।
मिठो बोल्नुहुन्छ, मनको लड्डु घिउसँग खाउँ भने जस्तो भइहाल्यो नि अब।
गिद्धको मासु खानेहरू प्रधानमन्त्री भए 3-3 चोटि नेपालमा। ऊ त जन्मजात राजा शैलीमा हुर्केका बढेका र आफ्ना कदमहरू चालेको मान्छे दुर्गा प्रसाई। अनि गिद्धको मासु खानेहरू प्रधानमन्त्री बनाएछ, दुर्गा प्रसाई बन्दैन, मनोज सापकोटा बन्दैन भन्ने हुन्छ। हामी त हर चारैतिरबाट, पढाइ लेखाइबाट, सङ्घर्षबाट, देशलाई माया गर्ने एउटा योगदान दिएको हकबाट, सबतिरबाट र जनताको मनबाट हामी त्यो हुन योग्य छौँ। दुर्गा प्रसाई त झन् कति हो कति हो योग्य बन्छन्।
मनोज सर अन्तिममा छौँ, जाँदा जाँदै के भन्नुहुन्छ?
अन्तिममा?
होइन, आन्दोलन मान्छेहरूलाई तुइन लाग्यो दायाँ बायाँ भयो भन्ने लाग्छ होला है। दुःखद घटना एउटा चाहिँ के छ भने राप्रपाले एउटा नाङ्गो नाच देखायो, त्योसँग चाहिँ एकदमै असन्तुष्ट छु, किनकि हाम्रो एजेन्डा बोकेको पार्टी हो र त्यो यो एजेन्डा बोक्ने संसदमा पाँचौँ ठुलो पार्टी हो होइन। त्यो पार्टीभित्र एउटा भ्रष्टाचारको कुरा उठाएकै भरमा उनलाई गुन्डा जस्ता प्रवृत्ति भएका पात्रहरू परिचालन गरेर गोद्नु पिट्नु यो दुःखद छ। यिनीहरूलाई पार्टीले छानबिन गर्ने भन्ने कुरा हुँदै हुँदैन क्या। लिङ्गदेनको अगाडि भएको कुरा के को छानबिन गर्ने नि, सिधै कारवाही गर्ने।
यो घटनाले त
विक्रम पाण्डेको त सिधै डाइरेक्ट गुन्डागर्दी हो, दादागिरी हो। त्यो दादागिरीले योभन्दा पहिले पनि चितवन क्षेत्र नम्बर 2 कै एकजना गुरुङ मित्रमाथि त्यही पार्टी कार्यालयमा गराएका छन् होइन। त्यस कारणले यो कुरो चाहिँ सिङ्गो पार्टीले आवाज उठाएर त्यसमा सहभागी युवा साथीहरू जोसुकै होस् उनीहरूलाई कारवाही गर्नुपर्छ, नेपाल प्रहरीले थुन्नुपर्छ है।
यो घटनाले त तपाईँको राजाको पनि नाकै काटियो भन्छन् नि त।
को गुन्डाहरूले को अर्को गुन्डा परिचालन गरेर मान्छे पिट्छ, राजा हो किन नकाटिन्छ यहाँ? राजाको लागि माओवादी, राप्रपा, एमाले, काङ्ग्रेस वा हामी सबै बराबर हो क्या। राजालाई मुछेर यस्ता खालको तपाईँको निच हरकतमा राजालाई मुछ्ने काम चाहिँ नगरौँ। राप्रपाले राजेन्द्र लिङ्गदेनले के हेरेर बसेको 3 दिन भइसक्यो भने आँखाको अगाडि भएको घटनामा त सिधै त त त त 5जनाले गल्ती गरेको होस् र तिमीलाई खटाउने चाहिँ फलानो उपाध्यक्ष हो, ल कारबाही हान भने हान्नु पर्यो नि।
प्रहरीलाई जिम्मा लाए, प्रहरीले हेर्छ केस अनुसन्धान गर्छ भन्दैछन् लिङ्गदेन।
यो त्यही हो। यो अनुसन्धान मलाई जहाँसम्म लाग्छ ऊ मिटर ब्याज पीडितहरूलाई माग सम्बोधन गर्यो, अब पुरा गर्ने नगर्ने भन्ने कुराहरू जस्तै हो, शङ्कास्पद हुन्छ। किनकि उनको दादागिरी जसले यो परिचालन गरेको भन्ने कुरा छ, त्यो व्यक्तिको नाम चाहिँ तपाईँको के गुरुङ थियो, म तिलक गुरुङ, चितवन क्षेत्र नम्बर 2 का अध्यक्ष राप्रपाका तिलक गुरुङको नेतृत्वमा आएका टिमलाई पनि तपाईँको ठ्याक्कै चुनाव अगाडि टिकट दिने लिने सवालमा अब एउटा सवाल जवाफ गर्दाखेरि गुन्डाहरू परिचालन गरेर हातपात गरिएको थियो क्या। उनले मलाई भनेको थिए त्यतिखेर, मैले नै उनलाई यो विषयलाई सामसुम पार्नु चुनाव आएको छ भनेर भनेको थिएँ। तर यो प्रवृत्ति रिपछि एकपछि अर्को दोहोऱ्यो नि, ठाकुर मोहन श्रेष्ठमाथि हान्यो। पूर्व एआइजी सुरक्षित रहेन हो गाँठे,
पूर्व एआइजी नभन्नु न, पार्टीको नेता भनौँ त्यहाँ छिरिसकेपछि।
पूर्व एआइजी पनि हो नि त, सशस्त्रको भूतपूर्व एआइजी।
त्यो त अर्थै आएन, अहिले त पार्टीको केन्द्रीय सदस्य हुन्।
सुन्नुहोस् है, होइन प्रोटोकलले पनि वरिष्ठतामा त पर्छ नि त, त्यसरी हातपात गराउनु हुँदैन नि। विचारको लडाइँ विचारले लड्नुहोस् न। तपाईँ भ्रष्टाचारी होइन भने मैले तपाईँलाई भ्रष्टाचारी भन्दैमा तपाईँ रिसाउने किन? मलाई मात्रै पनि कतिले खायो भन्ने आरोप लगाएको थिएँ, मैले खाएकै थिइनँ, म कोहीसँग रिसाइनँ, मेरो सङ्घर्ष जारी रह्यो। त्यो त आज मनोज सापकोटा छ। त्यस कारणले 3 करोड नेपाली जनतालाई म आग्रह के गर्छु भने अब हुने जनविद्रोह, जनआन्दोलन राष्ट्रिय झन्डा मुनि हुनुपर्छ, कुनै एक पार्टी मुनि हुनु हुँदैन। पार्टी मुनि कस्तो स्वार्थ हुन्छ भन्ने कुरो राप्रपा पार्टी कार्यालयमा भएको मुक्का हानाहानले पनि यो प्रश्न पार्छ। त्यस कारणले अब हुने चैत 1 गतेबाट तपाईँको चितवनमा र 15 गतेबाट काठमाडौँबाट हुने काठमाडौँ केन्द्रित आन्दोलनको लागि सबैजना आफ्नो ठाउँमा तयारी बसेर सहयोग गरिदिन आग्रह गर्दै विदेश जान्छु।
हस्, यहाँको महत्त्वपूर्ण समय र अमूल्य संवादको लागि धेरै धेरै धन्यवाद।
जय नेपाल।